एमाले सांसद सूर्य थापा नेतृत्वको सहकारी छानबिन विश्व समितिले गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम गैर कानूनी रूपमा परिचालन भएको र उक्त कम्पनीको प्रबन्ध निर्देशकका रूपमा रास्वपा सभापति रवि लामिछाने पनि सो रकम खर्च गरेको देखिँदा दोषी ठहर गर्दै छानबिनका लागि सरकारलाई सिफारिस गरेपछि यतिबेला रास्वपाभित्र खलबली मचिएको छ। यद्यपि अहिलेसम्म सार्वजनिक खपतका लागि रास्वपाका नेताहरूले भने रविले क्लिन चिट पाएको नै भनिरहेका छन्। तर समितिले सोमबार प्रतिनिधि सभाको बैठकमा पेश गरेको प्रतिवेदनमा विभिन्न सहकारीको 65,54,04,538 रुपैयाँ गोर्खा मिडियामा परिचालन भएको र त्यो गैरकानूनी रहेको ठहर गरिएको छ। सहकारीबाट रविले नै रकम झिकेको भन्ने प्रमाणित नभए पनि उनले विभिन्न सहकारीको रकम गैरकानूनी तवरले आफू सञ्चालक रहेको कम्पनी मार्फत परिचालन गरेको र कम्पनी छाड्दासम्म पालै पछि बदमासी गरेको छानबिनले औल्याएको छ। प्रतिवेदन अनुसार कम्तीमा उनले 8वटा गम्भीर प्रकृतिका बदमासी गरेका छन्। सहकारीको रकम गैरकानूनी तवरमा कम्पनीमा परिचालन गर्नु, त्यति ठूलो रकमको वैधानिक स्रोतबारे सोधे खोजी वा विमति दर्ज नगर्नु, लेखा परीक्षण प्रतिवेदनमा झुटो विवरण लेखाउनु, कानूनमा प्रबन्ध नै नभएको र कुनै लिखत नरहेको स्वेट सेयरको दावी गर्नु, नक्कली कारोबार देखाएर कम्पनी रजिस्ट्रार कार्यालयमा सेयर लेनदेन गर्नु, आफैले नेतृत्व गरेको कम्पनीलाई कुशासनमा डुबाउनु, नक्कली कारोबार गरी राजस्व छली गर्नु र थाहा छैन भनेर उम्किने प्रयास गर्नु। प्रतिवेदन अनुसार सञ्चालक तथा प्रबन्ध निर्देशक समेत रहेका रवि लामिछानेले आफूलाई स्वेट सेयर पसिना बापत दिएको भनी बताए पनि स्वेट सेयर सम्बन्धी कानूनी प्रबन्ध नेपालमा छैन। सञ्चालकहरूबीच एक आपसमा स्वेट सेयर लिने दिने सम्बन्धमा कुनै सम्झौता भएको लिखत प्रमाण समेत पनि भेटिएन। समिति समक्ष सोधपुछका क्रममा लामिछानेले सेयर सम्बन्धी प्रबन्ध गीतेन्द्र बाबु राईले गर्ने सहमति भएको थियो भनी खुलाए पनि त्यो कुरा उनको भनाई बाहेक अरू कुनै प्रमाणले पुष्टि गर्दैन। कानूनी आधार नै नभएपछि यस्ता खालका सम्झौता भएकै रहेछन् भने पनि अदालतबाट मान्यता पाउन सक्दैनन्। तसर्थ लामिछानेले रकम कहाँबाट आयो, त्यो वैध वा अवैध के हो, आफ्ना नाममा भएको सेयर र कारोबारबारे जानकारी थिएन भनेर मुक्ति पाउने अवस्था रहेन। गोर्खा मिडियामा भएका तत्समयका कारोबार र दायित्वका विषयबाट अध्यक्ष गीतेन्द्र बाबु राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक सदस्य छविलाल जोशीले कम्पनीमा बहाल रहेको अवधिसम्मका लागि जिम्मेवारी र दायित्व लिनुपर्ने अवस्था देखिन आयो समितिको ठहर छ। रवि लामिछाने र छविलाल जोशीले सोधपुछका क्रममा खुलाउनु भएको भौचर पेश गरिएको थियो, तर रकम जम्मा भएको थिएन भन्ने बेहोराबाट कम्पनी रजिस्ट्रारको कार्यालयमा गलत विवरण दिएको भन्ने देखिन्छ। तत्सम्बन्धमा कम्पनी रजिस्ट्रारको कार्यालयकै क्षेत्राधिकार हुने हुँदा यहाँ बोलिरहनु परेन। यद्यपि रकम दाखिला नगरी भौचरको प्रमाणीकरण सम्बन्धित ब्याङ्कबाट कसरी भयो र कम्पनी रजिस्ट्रारको कार्यालयले सेयर बापतको रकम लिनादिना भएको भन्ने कुरा के कसरी यकिन गरेको हो भन्ने कुरा समेत देखिँदैन। प्रतिवेदनमा लेखिएको छ, कम्पनीमा सेयर खरिद बिक्री गर्दा भुक्तानीका माध्यमको परीक्षण नगरी कृत्रिम रूपमा तयार गरिएको देखावटी कागजलाई समेत कम्पनी रजिस्ट्रारको कार्यालयले मान्यता दिने अभ्यास रहेको समिति समक्ष सोधपुछका क्रममा गोर्खा मिडिया नेटवर्क प्रालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशीको भनाई समेतबाट देखिन्छ। त्यसले एकातर्फ कम्पनी प्रशासनमा कुशासन भित्र्याउने र आयकर बापत सरकारले प्राप्त गर्ने राजस्वमा समेत छली भएको देखिन आयो। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, सुप्रिम बचत तथा ऋण सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था र सानो पाइला बचत तथा ऋण सहकारी संस्थाबाट ल्याइएको रकम रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा परिचालन भएको देखिएको छ। यसबीच समितिले लामिछाने पनि जिम्मेवार रहेको ठहर गर्दै प्रतिवेदन तयार पारेपछि अहिले यसका पक्ष विपक्षमा बहस भइरहेको छ। सत्ता पक्षले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति लामिछाने दोषी किटान भएको जिकिर गरिरहेका छन् भने लामिछाने पक्ष पनि आफू निर्दोष प्रमाणित भएको दावी गर्दै आइरहेको छ। सर्वसाधारण भने रणभुल्लमा परिरहेका छन्। यसैबीच सत्ता नेतृत्वकर्ता नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल बास्कोटाले पूर्व गृहमन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य लामिछाने विरुद्ध व्यङ्ग्य गर्दै चितवन क्षेत्र नम्बर 2 मा फेरि उपचुनाव हुने दावी गरेका छन्। समितिको प्रतिवेदनले लामिछानेलाई कारबाहीका लागि सिफारिस गरेपछि उनले सो कुरा बताएका हुन्। लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट दोस्रो पटक निर्वाचित सांसद हुन्। उनी दुई पटक सोही क्षेत्रबाट निर्वाचित भएका थिए। आम निर्वाचनमा जित हासिल गरेका लामिछानेको नागरिकता विवादका कारण सांसद पद खारेज भएपछि 5 महिना अघि भएको उपनिर्वाचन।
उनी पपुलर मत सहित पुनः विजयी भएका थिए। समितिको प्रतिवेदनको सिफारिसपछि कानूनविदका वकिली तर्क र राजनीतिक सौदाबाजी नभए हिउँदमा नै उपनिर्वाचन हुन सक्ने बास्कोटाले बताएका छन्। बास्कोटा लेख्छन्, चितवनका नेता पनि जनता पनि कति जाँगरिला भने चुनाव त 5 वर्षमा 3वटा गर्न पनि तयारी हालतमा बस्न सक्ने। कानूनविदका वकिली तर्क र थापा प्रतिवेदनमा राजनीतिक सौदाबाजी नभए जान्नेलाई छान्ने त्यो चान्स आउने हिउँदमै पूरा हुने कुरा पक्का जस्तै छ भनिन्छ। 78औं जिल्ला त्यसै भन्या रहेनछ चितवनलाई। संसदीय समिति एमालेकै सांसद सूर्य थापाको नेतृत्वमा रहेकाले बास्कोटाको भनाई व्यङ्ग्य मात्र नभई अर्थपूर्ण हुन सक्छ। यसअघि पनि नागरिकता प्रकरणका कारण सांसद पद गएपछि लामिछाने पुनः उपचुनावमा प्रतिस्पर्धा गरी सांसद चुनिनु परेको थियो।